न्यूरोड निवासी मता भाई महर्जनको जंक्व अर्थात् देव रथारोहण पूजा गरिएको छ। 88 वर्ष 8 महिना 8 दिन 8 घडी 8 पला उमेर पुगेपछि गरिने यो पूजा बुधबार न्यूरोडको सङ्कटा मन्दिरमा गरिएको हो। नेवारी संस्कार अनुसार गरिने दशकर्म मध्ये जंक्व पूजालाई महत्त्वपूर्ण पूजाका रूपमा लिइन्छ। बौद्ध धर्म अनुसार पास्नी, अन्नप्राशन, व्रतबन्ध, बेलविवाह लगायतका पूजा दशकर्ममा पर्छ। सोही अनुसार महर्जनको जंक्व पूजा गरिएको हो।
हामी जन्मदादेखि मृत्यु हुँदासम्म हामी दशकर्म भनेर नेपालको बौद्ध धर्म अनुसार जुन व्यक्ति 77 वर्ष 7 महिना 7 दिन कटाउँछ त्यो व्यक्ति पहिलो भीम रथारोहण भनेर रथारोहण जङ्को भनेर गरिन्छ। अनि दोस्रो 73 दोस्रोमा तपाईँको 83 वर्ष 4 महिना 4 दिन त्यो कटेपछि दोस्रो भनेको चन्द्र रथारोहण भनेर गरिन्छ। यो भनेको तपाईँको करिब करिब तपाईँको 88 वर्ष 8 महिना 8 दिन कटिसकेपछि यो तपाईँको महारथारोहण भनेर देवरथारोहण पनि भनिन्छ। यो आज एकदम उल्लासमयपूर्वक हुँदैछ।
परापूर्व कालदेखि चलिआएको संस्कृतिलाई जोगाइराख्नका लागि जंक्व पूजा गरिएको उपाध्याय गुरुहरू बताउँछन्। महारथारोहण पनि भनिने यो पूजा 3 दिनसम्म गरिएको छ। 4 पटकसम्म गरिने यो पूजा पहिलो पटक 77 वर्ष 7 महिना 7 दिन 7 घडी 7 पला पुगेपछि गरिन्छ, जसलाई भीम रथारोहण भनिन्छ। दोस्रो पूजा 83 वर्ष 4 महिना 4 दिनमा गरिन्छ, जसलाई चन्द्र रथारोहण भनिन्छ भने चौथो पटकमा दिव्यरोहण गरिन्छ। अहिले भने तेस्रो पटकको पूजा गरिएको कर्माचार्य गुरुको भनाइ छ।
77 वर्ष 4 महिना 7 दिन भएपछि भीम रथारोहण हुन्छ। पहिलो भीम रथारोहण भयो, त्यसपछि चाहिँ दोस्रो चाहिँ हाम्रो देव रथारोहण हुन्छ, दोस्रो देव रथारोहण हुन्छ। त्यसपछि यो तेस्रो महारथारोहण भनिन्छ कि तेस्रोमा अब दोस्रोमा 83 वर्ष 4 महिना हुन्छ भने चाहिँ अब तेस्रोमा 93 दस 90 कटिसकेपछि हाम्रो यो तेस्रो जङ्को भनौँ त्यो गर्ने चलन छ, त्यसलाई चाहिँ महारथारोहण भन्छ। यो महारथारोहण भएपछि एउटा कस्तो भने पहिलोमा ज्येष्ठ नागरिक भएपछि हामीले चाहिँ एउटा उहाँलाई चाहिँ एउटा आसन दिने चलन छ कि।
जंक्व पूजामा विशेष गरी बुद्धको पूजा गरिन्छ। यो पूजामा नयाँ देवताहरूको पनि स्थापना गरिन्छ। तेस्रो पटकको पूजामा कुशलिस विजय देवताको पूजा गरिने कर्माचार्य गुरु बताउँछन्। जंक्व पूजा गर्नाले आयु बढ्ने, परिवारमा सुख प्राप्त हुने, ग्रह दशा सकिने मान्यता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अप्सरा पौडेलको रिपोर्ट।